कान्तिपुर डायरीका साथमा म हिमविक्रम। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारे सुझाव लिने क्रम तीव्र पार्नु भएको छ। यसै क्रममा प्रधानमन्त्री दाहालले आज पूर्व प्रधानमन्त्री र व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने दलका नेतासँग छुट्टा छुट्टै छलफल गर्नुभयो। पूर्व प्रधानमन्त्रीहरूले राष्ट्रिय हितलाई प्राथमिकतामा दिँदै भारत भ्रमणलाई विगतका सम्झौताको कार्यान्वयनमा केन्द्रित गर्न सुझाव दिएका छन्। साथै द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाएर आगामी दिनमा दुई मुलुक बीच कुनै पनि असमझदारी आउन नदिनेतर्फ समेत प्रयास गर्न पनि उनीहरूले प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बोलाइएको बैठकमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, लोकेन्द्र बहादुर चन्द, माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायतको उपस्थिति थियो। यस्तै सर्वदलीय बैठकमा भारतसँगको सम्बन्धलाई दीर्घकालीन रूपमा मजबुत बनाउने ढंगले विषय अघि बढाउन सुझाव प्राप्त भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। सो क्रममा दलका नेताहरूले विगतमा भएका समझदारी कार्यान्वयनका लागि कार्यतालिका बनाएर अघि बढ्ने वातावरण बनाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। सुझाव लिएपछि प्रधानमन्त्री दाहालले भारत भ्रमणले नेपालमा धेरै चर्चा र आशंका उठ्ने गरेको भन्दै आफू सम्बन्ध सुदृढ गराउन केन्द्रित हुने बताउनुभयो। उहाँले भन्नुभयो, यसपटक मेरो भ्रमण सम्बन्ध सुदृढीकरण र पहिला भएका समझदारी कार्यान्वयनमा केन्द्रित हुनेछ। बैठकमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई बोलाइएको थियो। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले भारत भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई भिखका रूपमा अनुदान माग्ने भन्दा पनि सफ्ट लोन लिएर भौतिक पूर्वाधार आफै निर्माण गर्नेतर्फ केन्द्रित हुन सुझाव दिनुभएको छ। पार्टीका तर्फबाट 10 बुँदे लिखित सुझाव दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले विदेशीसँग भिख माग्ने युग पुरानो भइसकेको भन्दै ऋण लिएर काठमाडौँ निजगढ फास्ट ट्र्याक लगायतका परियोजनाहरू आफै बनाउनु पर्ने बताउनु भएको हो। भट्टराईले लिपुलेख लगायतका सीमा क्षेत्रमा देखिएका समस्या समाधानका लागि प्रयास गर्न, नेपाल भारत बीच भएका सन्धि सम्झौता पुनरावलोकन गर्न गठित प्रबुद्ध समूहको प्रभावकारिताबारे छलफल गर्न तथा भारत र चीन बीच हुने व्यापारमा नेपाललाई ट्रान्जिटका रूपमा प्रयोग गर्न त्रिपक्षीय सम्बन्ध स्थापनाको सुझाव दिनुभएको छ। भट्टराईले विप्पा सम्झौता कार्यान्वयन गर्न तथा सीमा क्षेत्रमा भारतीय पक्षले बनाउने बाँधका कारण नेपाली भूमि डुमानमा पर्ने विषयलाई भ्रमणमा प्राथमिकताको साथ उठाउन आग्रह गर्नुभएको छ। यस्तै नेपाली गाडीलाई भारतको रुट पर्मिटका लागि विराटनगरमा कार्यालय स्थापनाको काम अघि बढाउन, हुलाकी सडक छिटो सम्पन्न गर्न तथा पञ्चेश्वर लगायतका ठूला परियोजनाको काम तत्काल थाल्न जोड दिनुपर्ने सुझाव पनि भट्टराईको पत्रमा उल्लेख छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतको नयाँ दिल्लीबाट आएको नेपाल वायु सेवा निगमको जहाज अवतरण गर्ने क्रममा पाङ्रा पड्किएको छ। जहाज पार्किङ वेमा आउँदै गर्दा पाङ्रा पड्केपछि करिब 1 बजेदेखि 1 घण्टासम्म विमानस्थल अवरुद्ध भएको थियो। जब धावन मार्गबाट तानेर जहाजलाई पार्किङमा लगिएपछि विमानस्थल सञ्चालनमा आएको त्यहाँ स्थित प्रहरी कन्ट्रोल रुमले जानकारी दिएको छ। जहाजको पछाडिको बायाँतर्फको पाङ्रा पड्किएको हो। सो विमानमा परराष्ट्र मन्त्री प्रकाश शरण महतो सहित 158 यात्रु सवार थिए। परराष्ट्र मन्त्री महतो 3 दिने भारत भ्रमण सकेर फर्कनु भएको हो। दिल्लीबाट क्याप्टेन विजय लामाले उडाएर ल्याएको सो विमान निगमले 2072 साल वैशाख 18 गते जर्मनीबाट ल्याएको दोस्रो एयरबस हो। स्वास्थ्य मन्त्री गगन थापाले राजधानीको महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालबाट बिरामी अन्यत्र रिफर गर्नुपर्ने समस्या न्यूनीकरणको उपाय खोज्न अस्पताल प्रशासनलाई निर्देशन दिनुभएको छ। आज बिहान अस्पतालको निरीक्षण भ्रमणमा पुगेका मन्त्री थापाले अस्पतालको इमर्जेन्सी सेवालाई व्यवस्थित बनाउन तथा आगामी 100 दिनको योजना प्रतिवेदन पेश गर्न समेत अस्पताललाई निर्देश गर्नुभयो। जाइकाको सहयोगमा अस्पतालमा निर्माण भइरहेको 52वटा आईसीयू कक्षका लागि अपुग रकम स्वास्थ्य मन्त्रालयले बिहोर्ने मन्त्री थापाले प्रतिबद्धता जनाउनु भएको अस्पतालका निर्देशक डाक्टर अजित रायमाझीले बताउनुभयो। दैनिक 800 देखि 1000 बिरामी आउने गरेको अस्पतालमा आईसीयू कक्ष पर्याप्त नहुँदा बिरामी अन्य अस्पतालमा रिफर गर्नु परिरहेको डाक्टर रायमाझीले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।